अब धेरै समयपछि पलजीसँग आउनु भएको छ, धेरै समयपछि जोडी बाँधिएको छ, कतिको मिस गर्नुभयो त पिएम जोडीलाई?
हजुर, डेफिनेटली। इभन म्युजिक भिडियो पनि मैले धेरै पछि गरेको हो। अनि जस्ट त्यो रमाइलो, त्यो हुन्छ नि एकदमै स्पोन्टेनियसली कति कुराहरू गर्ने, अनि प्लस उहाँसँग गर्दाखेरि चाहिँ जहिले पनि लाइक प्लानिङभन्दा पनि बढी अन the spot नै के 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 भइरहेको हुन्छ, अनि त्यही कुराहरू नै राम्रो पनि देखिन्छ कि पछि गएर स्क्रिनमा। अनि सो एकदम रमाइलो भयो।
कतिको चेन्ज पाउनुभयो पलजीमा पहिला र अहिले?
खै त्यस्तो खासै केही पनि चेन्ज त पाएन मैले।
केही पनि पाउनु भएन?
अह, अलिकति कपाल सानो होला, अरू त त्यस्तो छ।
अब चाँडै नै कपाल उहाँको पहिलाको जस्तै हुनेवाला छ।
हजुर।
पलजी, हजुरले चाहिँ अब धेरै समयपछि मल्लिकाजीसँग फेरि काम गर्नुभयो, यति टाइमपछि काम गर्दा हजुरले मिस त पक्कै पनि गर्नुभयो होला नि?
गरेको थिएँ, थियो गरेको थिएँ नि, मैले पनि गरेको थिएँ।
गर्नुभएको
अनि इभन हाम्रो अडियन्सहरूले चाहिँ पिएम जोडीको लागि धेरै नै माग गर्नुभएको थियो उहाँहरूले। अनि धेरै जस्तो मैले कमेन्ट्सहरू हेर्छु होइन, अनि त्यो ग्रुपहरूमा पनि हामीले चाहिँ पिएम जोडी चाहियो भनेर कति मेसेज गर्नुभएको थियो कि त्यहाँ होइन। अनि पछि त्यो देखेर पनि मलाई पनि फिल हुन्थ्यो कि है पिएम जोडी मल्लिकासँग चाहिँ काम गर्न नपाउँदा चाहिँ हुन्छ नि धेरै मिस भइरहेको थियो मलाई चाहिँ। हो,
मिस धेरै नै गर्नुभएको थियो।
अनि मिस त गर्छ नि अब, किनभने त्यस्तो मन पराइदिनु भएको छ यति दर्शकहरूले, जनताले, लाखौँ लाखौँ जनताले पिएम जोडी पिएम जोडी भन्नु नामाकरण गरिदिनु भएको छ। सो त्यो चिजलाई चाहिँ मिस हुन्छ नै।
मल्लिकाजीमा चाहिँ के चेन्ज पाउनुभयो यति समयपछि फेरि सँगै काम गर्नुभयो?
उहाँको डान्स इम्प्रुभ भएको छ, राम्रो भएको छ डान्स, कस्तो राम्रो राम्रो डान्स गर्नुभएको छ आज। अनि एक्सप्रेसन त उहाँको पहिलेदेखि नै अति नै राम्रो थियो, तर त्यस्तो चेन्जेस केही भएको छैन, एकदम राम्रो नै हुनुहुन्थ्यो पहिलादेखि नै। सो होइन, काम पनि राम्रो गर्नुहुन्छ उहाँले, त्यो त थाहा छँदैछ सबैलाई होइन।
राम्रै नै हुनुहुन्छ उहाँ, कम्प्लिमेन्ट पाउनुभयो हजुर।
सो यसमा पनि म एकदमै आशा गरेको छु राम्रो भएको छ भिडियो, अनि दर्शकले मन पराउनुहुन्छ होला भन्ने एकदम आशा गरेको छु।
अनिताजी, हजुरले चाहिँ पलजी र मल्लिकाजीलाई नै यो गीतमा लिनुको कारण चाहिँ के हो?
ए, दिनुको कारण सायद यो गीतको लागि उहाँहरू नै पर्फेक्ट हुन्छ जस्तो लाग्यो र डान्सिङ बिट हो। डान्स भन्ने बित्तिकै अब पलजी पिएम जोडी धेरै समयपछिको अन्तरालमा चाहिँ दर्शकहरू पनि वेटिङमा हुनुहुन्थ्यो जस्तो लाग्थ्यो।
सेकेन्ड सिजनकै पहिलो भिडियो नै हो मेरो, सेकेन्ड सिजन
पहिलो भेट्यो।
सेकेन्ड सिजनको पहिलो भिडियो।
लाइफको सेकेन्ड सिजनको होइन, जिन्दगीको सेकेन्ड सिजनको मेरो पहिलो भिडियो पिएम जोडीको चाहिँ।
हजुर, कस्तो महसुस भइरहेको छ?
रमाइलो भइरहेको।
अनिताजीसँग चाहिँ योभन्दा अगाडि पनि काम गर्नु भएको थियो कि पहिलोचोटि हो?
हजुर, म मेरो सिजन 1मा हाम्रो काम भएको थियो,
सिजन 2 फर्केर आउँदाखेरि फेरि उहाँसँग काममा जोडिए।
सिजन 2मा पनि काम गर्न पाउँदा चाहिँ रमाइलो भइरहेको छ। राम्रो के छ भने चाहिँ अब मान्छेहरूले प्र्याक्टिसको लागि पनि टाइम अलिकति दिँदैन क्या मान्छे, अब हुन्छ नि कति कति बिजी हुन्छ नि त आर्टिस्टहरू। अनि ठिक छ नि म सेटमै गर्छु भन्ने पनि सक्छन् कि कति आर्टिस्टहरू, तर मल्लिकाजीको चाहिँ होइन म नसिकुन्जेल, म पर्फेक्ट नहुन्जेल म प्र्याक्टिस रिहर्सल गर्छु भन्ने उहाँको चाहिँ त्यो छ, उहाँको जुन छ। सो त्यो चाहिँ एकदमै राम्रो पोइन्ट चाहिँ त्यो हो।
मल्लिकाजी, कति दिनसम्म रिहर्सल गर्नुभयो यो गीतको लागि?
उहाँले एक दिनै सक्नु है।
यस्तो भयो, खासमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि अलिकति लास्ट मोमेन्टमा गएर फिक्स भएको थियो कि यो गीत गर्ने भनेर। अब सबै कुरा कति कति धेरै एफोर्ट लाग्छ नि त एउटा सुट रेडी पार्नलाई, अनि त्यो भएर अनि मलाई चाहिँ हार्डली 2 डेज मात्रै पाएँ। तर त्यो 2 डेज चाहिँ जति सक्दो जति आवर्स दिन सक्छु होइन, त्यसरी गरेर गरेको छु।
यहाँ पनि धेरै आवर्स लाग्ला जस्तो छ आज चाहिँ।
त्यही अब चारचारो गर्नुपर्ने छ, धेरै छ बाँकी अझै।
पलजीमा अब केही चेन्ज पाउनु भएन, तर त्यो पहिला त मिस गर्नु भएको थियो होला नि हजुरले। अहिले अब यहाँ काम गर्दै गर्दाखेरि पहिलाको पुरानो दिन याद आयो कि अब चाहिँ यो गीतको नयाँ तस्बिर बन्नेवाला छ भन्ने टाइपको भयो?
होइन, डेफिनेटली मिस त भएको थियो, किनकि मैले I think one of the most धेरै काम गरेको नि उहाँसँग हो। अनि मैले पहिला पनि धेरैचोटि भनिसकेँ, उहाँसँग चाहिँ सबसे एकदमै सजिलो लाग्छ मलाई चाहिँ काम गर्न। अनि I think उहाँले जुनै पनि आर्टिस्टलाई त्यसै फिल गराउनुहुन्छ कि, किनकि त्यो सानो सानो मोमेन्ट्सहरूमा हेल्प गर्ने होइन, अनि आफै नै लाइक गुड एक्टर भएपछि को एक्टरलाई पनि एकदमै सजिलो हुन्छ कि। सो त्यो वेमा चाहिँ काम गर्न पनि मिस भइरहेको थियो उहाँसँग, किन सजिलो हुन्छ नि त होइन। अनि त्यसरी अनि चेन्जेस त त्यही मैले भनेँ नि, त्यस्तो खासै केही पनि चेन्ज पाइनँ। इनफ्याक्ट I think यो सुटमा चाहिँ हामी अझै अलि अझै राम्ररी हुन्छ नि मजाकहरू गर्ने, अलिकति बोल्न अझै खुल्यौँ भनौँ न है।
कतिको थाक्नुभयो? अनिताजीको गीतमा त मजाले नचाउनु भएको छ।
थाकिसकेँ, अझ थाक्न बाँकी छ।
एकदम थकाउँदै हुनुहुन्छ।